भाग्य त बिग्रिसक्यो त, अब बाटो बिग्रिएर के भयो? अनि यत्रो घर कहिले बनाउने? मलाई कस्तो सुकुन मिलेको यहाँ आउँदाखेरि। बब्बाल बब्बाल बालेन सरलाई ह्याट्सअप। चोकतिर पुगेर आउनु पऱ्यो होइन, थोरै काम पनि छ। अनि दिउँसोभरि बसियो क्या रुममा, त्यही भएर बोर लागिरहेछ। एकछिन बाहिरको हावा पनि खाउँ, खाजा पनि खानु पऱ्यो होइन। हुन त साँझ पनि पर्न लागिसक्यो, यसो बेलुका निस्किँदाखेरि रमाइलो हुन्छ। म चाहिँ अहिले यहाँ गल्ली गल्ली बाटो आएको छु, किन भन्दाखेरि त्यहाँनिर हाइवे पनि बनाउँदैछ क्या, अनि त्यति राम्रो छैन, भत्किरहेछ, बनाउँदै भएको भएर म चाहिँ यताबाट आएको। म चाहिँ अहिले यहाँबाट कहाँ जान लागेको पनि बसुन्धरा जान लागेको छु म चाहिँ। त्यसपछि सायद हामी असन बजारतिर पनि जान्छौँ होला एकछिन। धेरै भयो नि त नगएको, लगभग 4 महिना 5 महिना जति भइसक्यो होला सायद म बाहिर ननिस्किएको। आज चाहिँ बेलुकाको समयमा यसो घुमेर आउँ भनेर निस्किरहेको छु है। अनि त्यही समयमा चाहिँ एउटा भ्लग पनि बनाउँ न त भनेर चाहिँ म अहिले निस्किएको छु। हेर्नु गाइस, बाटो यता पनि त्यस्तै हो, राम्रो छैन। अब कहाँ चाहिँ राम्रो छ भन्ने ठाउँ छ भन्दाखेरि कहीँ पनि छैन क्या, राम्रो ठाउँ चाहिँ कहीँ पनि छैन। जहाँ हेऱ्यो खाल्टाखुल्टी छ। ओहो राम्रो ठाउँ भने अलिकति राम्रो ठाउँ भएपछि फेरि अन्त त्यस्तो हुन्छ होइन। यस्तै हो गाइस। हेर्नु त जति नै राम्रो भने पनि फेरि खाल्टाखुल्टी आइहाल्छ क्या, फेरि खाल्टाखुल्टी आइहाल्छ। अलिकति राम्रो आयो भने फेरि खाल्टाखुल्टी आइहाल्छ। समय बितेको पत्तै भएन। ल गाइस, वसुन्धरा चोक पनि आइपुग्यो होइन। बजार आइपुगेपछि फेरि माहौल नै छुट्टै हुन्छ क्या यहाँको, के अरे चहल पहल, मान्छेहरूको भिड होइन, फरक फरक प्रकृतिको मान्छे गर्दाखेरि त्यसै पनि टन्न मान्छे भइहाल्छ। कहाँ हो मान्छे खोइ, छिटो आउन। मान्छे यहाँ चोकमा आएर 15 मिनट भइसक्यो बसेको। मान्छे कुर्नु परेपछि लास्ट झ्याउ लाग्छ है गाइस मलाई चाहिँ कि होइन, वेट गरेर चाहिँ नबसौँ।
पठाउ कता पाइन्छ?
खै दिदी बुझ्नै पर्छ, मोबाइलबाट गर्नु पर्ला नि पठाउ त। मलाई पठाऊ भनेर सोच्नु होला दिदीले। हुन त सडक छेउमा बसेपछि त्यस्तै जसले पनि गेस गर्छ होला लगभग। 20 मिनट बस्यो म यहाँ यार,
हजुर,
20 मिनट बस्यो म यहाँ।
निस्केको अनि फेरि फर्केर त रिस उठेको होइन।
निस्किएको हो म त अब तिमीलाई भेट्न आउँदिनँ अब। ल बाटो त बन्द छ त यता त। अनि खासमा चाहिँ हामी टिचिङ निस्केर जाने प्लान गरेको, तर बाटो बनाउँदै रहेछ होइन। अनि हामी फेरि फर्केर आयौँ, फेरि हाइवेमा आइपुग्यो यता। जोस बेलुका चाहिँ एकछिन निस्किँदा पनि रिफ्रेस हुनु पऱ्यो भनेर निस्किएको, तनाव बनायो बेकारमा। हामी यहीँबाट जाउँ है कि हुँदैन?
के खान बिग्रेको छ कि यहाँबाट बाटो?
भाग्य त बिग्रिसक्यो त, अब बाटो बिग्रिएर के भयो त? काठमाडौँ जस्तो ठाउँ त यहाँ सबै अफरोडै अफरोड जस्तो छ, पुरै खाल्टाखुल्टी, पौडी नै खेल्न मिल्ने स्विमिङ पुलै जस्तो छ।
तै पनि हिँड्नु परेको छ बाध्यात्मक अवस्थाले है। कहिले पनि विकास हुने चाहिँ आँटकाट देखिएन। यो असनमा त बाइक छिराउनै सकिँदैन। पहिला पहिला चाहिँ त्यस्तो थियो, अब अहिले चाहिँ चेन्ज भयो कि।
के काम छ नि घरमा?
कफी चाहियो अरे घरमा, हामी यत्रो घर कहिले बनाउने? सपनामा बनाउने? कागजको बनाएर जुम गरे पनि यत्रो हुँदैन होला यहाँ फोटो खिचेर हाम्रो घर। यो ठाउँ चाहिँ यस्तो, यो ठाउँ आउँदाखेरि चाहिँ क्या आनन्द फिल हुन्छ क्या, अलिकति कस्तो दामी ठाउँ जस्तो होइन। हेर्दा पनि यो दायाँ बायाँको यताउता पसलहरू हेर्दा पनि यो चाहिँ ठाउँ चाहिँ अलिक खतरा छ जस्तो लाग्ने छ क्या। हुन पनि खतरै हो होइन, तर पनि अलिकति छुट्टै रिल्याक्स फिल हुने ठाउँ छ क्या। अझ बेलुका आउनुपर्छ होइन, लाइटहरू बालिरहेको हुन्छ नि त यहाँ माथि, लाइटहरू बालेको त्यो भ्यू त्यहाँ, त्यो भ्यू चाहिँ यस्तो दामी देख्छ बाटो जस्तो है। टक्क लाएर बिचमा चाहिँ शालिग राखेको छ। गाइस एउटा काम चाहिँ सक्यो, अब हामी लाग्यौँ यहाँबाट। अघि आउँदा चाहिँ क्यामेरा अलिकति तल तल भएछ होइन, त्यही भएर राम्रो देखिएन। तर गाइस होइन, बेलुका त आउँदाखेरि त लास्ट मजा हुँदो रहेछ नि त यहाँ त। आहा, मनलाई कस्तो सुकुन मिलेको हो यहाँ आउँदाखेरि। आजकल हाम्रो देश सुध्रेछ क्या यहाँतिर, नत्र त सधैँ आन्दोलन भन्दै के के हुन्थ्यो, आजकल त छैन। ऊ अझै पनि पर्चा पम्पलेट बनाउँदैछ क्या टोलीले। ऊ हेर त के हो यो?
बिस्तारै बिस्तारै बिस्तारै।
बब्बाल बब्बाल बालेन सरलाई ह्याट्सअप, यस्तो दामी बनाएको होइन। पहिला पहिला यहाँनिर छिर्नलाई पनि कति गाह्रो हुन्थ्यो, अहिले हेर्दा ओहो मनमा कति शीतल भएको छ। अहिले अब जस्तो त्यो रिसाएर थर्काएर होइन मार्छु काट्छु भन्ने मान्छेलाई कस्तो भइरह होला क्या, कस्तो आनन्द भइरह होला त्यसलाई पनि यो हेरेर क्या होइन। अहिले त त्यो उनीहरूलाई पनि हिँड्नलाई अनि जाम नपर्दाखेरि कस्तो आनन्द फिल भइरह होला नि त। ल गाइस बसन्तपुर आइपुग्यो हामी, बसन्तपुर।
मेला चलिरहेको छ क्या हो यहाँभित्र?
मेलै चले पनि हामी जाँदैन नि त मेला सेला। तर मलाई आज लास्ट चाहिँ मजा लागिरहेछ क्या यसरी हिँड्नलाई। है कति लियो
180, 180 भन्ने बल्ल तल्ल 160मा ल्याएको।
के अरे सनफ्लावरको? मैले चाहिँ नत्र पर्दैन आऊ भन्नलाई फोन गरेको उठाउँदैन।
होइन कि प्याकेटै थियो, अनि मलाई कस्तो त्यो धेरै पुर्याउँछ नि।
तर कस्तो आनन्द छ है बेलुका हिँड्नलाई।
अझै साधनमा हिँड्नेलाई आनन्द छ, बाटोमा हिँड्नेलाई झ्याउ छ। गाडी पाउँदैन अन्त कुद्नुपर्छ। ऊ त्यहाँ डेलिसियसमा जाउँ न,
कहाँ
त्यो डेलिसियसमा त ऊ यहाँबाट भित्र जानु।
गाइस हामी चाहिँ यहाँ
बिस्तारै है बिस्तारै।
खाजा खाने के लिए छ। डब्बाको अचार हालेर रातो बनाइयो यसलाई, यो चाहिँ घरमै बनाएर।
खाऊ न, खाऊ न, हौ। मोमो पनि खाछ यो मान्छेले, चाउमिन पनि खाछ। लुट्नु लुटे खा मलाई।
चिन्ता नगर, म तिर्दैन।